समाधानतिर अगाडि बढ्नुपर्छ। मर्कुस 2:21 मा भन्दछ, कसैले पुरानो लुगामा नयाँ कपडाको टालो टाल्दैन। कसैले पुरानो कपडामा होइन, नयाँ कपडामा पुरानो टालो के गर्दैन? टाल्दैन। तर फेरि जमाना अलिक उल्टो छ अहिले। यो कुरा अलिकति कोही कोही यसो समय सन्दर्भमा हिसाब गर्न नमिल्न पनि सक्छ। अहिले त फाटेको जमाना छ नि त फेरि, हो कि होइन? यत्रो फाटेको, यता फाटेको, यहाँ फाटेको, यता फाटेको, उता फाटेको, है, यतै फाटेको फेसन अरे त्यो फेरि। के अरे? फेसन। अनि फेरि यहाँ यो टालोको कुरा नमिल्न सक्छ तपाईँको सन्दर्भमा कतिजनाको, होइन? किनभने अलिकति त्यो टालेको कपडा सोध्न गएको एकचोटि कति पर्दो रहेछ भने त्यो फाटेको झन् त्यो सत्यभन्दा महँगो पर्दो रहेछ त्यसलाई, है। अनि यस्तो फाटेको छ किन यति धेरै महँगो हो भनेको फेसन हो, यो फेसनले गर्दाखेरि महँगो भएको अरे दोकानेले। यसले भन्दछ, बितेका कुराहरूलाई भुल, उहाँले उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बनाउँदैछु। यहाँ यशैया अगमवक्ताले बताएका छन् कि परमेश्वरले एउटा नयाँ कुरो तपाईँ र मेरो निम्ति गर्नुहुनेछ, उहाँको जनहरूको निम्ति एउटा नयाँ कुरा गर्नुहुनेछ। वास्तवमा यो चाहिँ इजरायलीहरूलाई एकै ठाउँमा भेला पार्नेछु भन्ने अगमवाणीक सन्देश थियो त्यति बेला यशैयाले जुन अगमवाणी बोलेका थिए, यो यहुदीहरूको लागि भनिएको कुरा थियो। र आज हामीले यस खण्डबाट के कुरा सिक्न सक्छौँ त, के कुरा बुझ्न सक्छौँ त भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। वर्तमानमा पनि यो कुरा त्यत्तिकै महत्त्वपूर्ण रहिआएको छ। आजको यो समयमा, आजको यो रातको समयमा हाम्रो लागि यो परमेश्वरको वचन, यो अगमवाणी त्यतिकै महत्त्वपूर्ण छ। र यहाँनिर भनेको छ, निश्चय पनि बितेका कुराहरू होइन, हामीले बितेका कुरालाई भुल्नु पर्दछ। निश्चय पनि बितेका कुरालाई अगाडि आउने नयाँ कुराको लागि बाधा हुन सक्छन्। 2075 सालमा तपाईँले कति कुराहरू तपाईँको निम्ति सजिला थिएनन् होला, कति कुरा तपाईँको निम्ति सहज थिएनन् होला, तर ती सबै कुरालाई सम्झेर बस्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। ती सबै कुरालाई तपाईँले याद गरेर बस्नुभयो भने तपाईँ अगाडि जान सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यशैयाले भन्दछन्, बितेका कुरालाई भुल, बितेका कुरालाई भुल र अब आउने नयाँ कुरोलाई हेर।
जसको मोबाइल छ मोबाइल लिनुहोस्, मोबाइलको लाइट अन गर्नुहोस् अनि सबै लाइट बन्द हुन्छ अब हाम्रो।
अहिले नयाँ वर्ष
अनि हामी आराधनाको गीत गाउनेछौँ,
2076 लाग्ने क्रममा छ र अहिले यहाँ हाम्रो युथहरूबाट यहाँ नयाँ वर्ष 2076लाई
हामी आराधनाको गीत गाउनेछौँ। मोबाइलको लाइट अन गर्नुहोस्, अरू सबै लाइट हाम्रो लिडर साथीहरूले लाइट अफ गरिदिनुहोस् न है। ल
न्यु इयरको लागि welcome तयारी, welcome अहिले क्रसओभर प्रोग्राम भइरहेको छ। 2075लाई विदाई गरेर 2076लाई स्वागत गर्ने क्रम चलिराखेको छ।
हामीसँग अब केही 25 सेकेन्ड बाँकी छ।
अहिले 75लाई छोडेर 76 आउनु 25 सेकेन्ड बाँकी।
अब हामी म्युजिक स्टप गर्नेछौँ। हामीसँग जस्ट 10 मिनट 10 सेकेन्ड बाँकी छ। सबैजना मसँग काउन्ट गर्नु होला। 5, 10, 8, 7, 6, 5, 4, 3, 2, 1.
10। Happy New Year 2076 Nepali day, Nepali सालको 2076 सालको शुभकामना।
लाइट बाल्नुहोस्, मनिषलाई लाइट बालिदिनुहोस्, बत्ती बाल्नुहोस्।
अहिले हाम्रो यहाँ साथीभाइहरूले शुभकामना व्यक्त गर्दैछन्।
अनि हाम्रो लाइटहरू अफ गर्दैछौँ बिस्तारै है, लाइट बल्छ। हुन्छ, अब हामी सबैजना बस्छौँ त, सानो बाँकी छ।
अब अहिले happy new year, happy new year सबैलाई ह्याप्पी न्यु इयर, 2076 सालको happy new year,
Daud मोमबत्ती मलाई दिनुहोस् अनि हामी बस्छौँ एकछिन सबैजना।
happy new year, happy new year,
यहाँ अनेक भाइलाई, यहाँ अनेक लाइट आउनेछ अलिकति। हुन्छ, हामी सबै।
हामी अगाडि बोलाउन चाहन्छौँ। रुथ श्रेष्ठ अगाडि आउनुहुनेछ र उहाँले धन्यवादको प्रार्थना गरिदिनुहुन्छ। रुथको साथसाथै हामी
happy new year.
धन्यवाद दिनेछौँ। आमेन।
75 वर्षभरि गर्नुभएको सबै कुराको अनुग्रह।
ल, happy new year.
बोइजहरू भन्नुहोस् त, धन्यवाद भनेको के हो?
Happy new year.
Happy new year.
के छ नयाँ सालको 2076 सालको उद्देश्य के छ?
हाम्रो चाहिँ नयाँ सालको हामी साथीभाइ एउटा नयाँ ठाउँमा फेरि नयाँ सुरुवातका साथ आउन पाएका छौँ। प्रभुलाई धन्यवाद, यत्रो दिन हामीलाई उहाँको सुरक्षामा राख्नुभयो। तपाईँ के छ नयाँ?
है, त्यसै गरी हाम्रो जीवनमा परमेश्वरले धेरै काम गर्नुभएको छ।
मेरो त केही छैन, परमेश्वरलाई धन्यवाद छ। आजसम्म जे पनि काम उहाँले गर्नुभयो हाम्रो जीवनमा र यो सङ्गतिमा जे पनि उहाँले हामीलाई काम गर्नुभयो, हामी परमेश्वरलाई धन्यवाद दिन।
आमेन। अनि कसै कसैले त सोच्नु भयो होला, मेरो जीवनमा त पनि गर्नु भएको छैन भनेर।
अब यहाँ हाम्रो साथीभाइहरूले न्यु इयरमा चिकनको मासु पकाउँदैछन्, चिकनको मासु ग्रेभी गर्दैछन् साथीभाइहरूले।
ओहो, प्रश्न तपाईँले के के बनाउन आँट्यो यो?
ल भयो अब।
छायाभाइले यो यहाँबाट थिचेर मिठो छ न्यु इयरको मासु। कुखुराको न्यु इयर मान्छे अहिले यहाँ मासु यहाँ हुँदैछ।
को प्रश्न
मैले अलिक चाखेको मात्रै।
मात्रै।
त आगो पऱ्यो, तातो भयो मलाई। मासु चाहिँ पुरा यहाँ भुट्ने काम जारी छ यी। मैले खाने
जारी छ खानेको।
ह्याप्पी न्यु इयर सबैलाई, कुखुराको मासु सहित। 2075 साल कुखुराको मासु मासु मिलोस् तपाईँहरूलाई।
75 साल, 76 होला नि अब।
76 साल।
ए, बिग्रिगयो नि है।
2076 साल चाहिँ मासु मासु भएर कुखुराको मासु हो। रमाइलो है साथीभाइ, रमाइलो, मिठो मिठो।
दाइ आउनु पऱ्यो नि तपाईँहरू।
लगाइसक्यो है क्रिस।
बुढेसकाल अहिले उफ्रिनु गएको लाज पो लाग्दो रहेछ।
उफ्रिने उफ्रिने गीत गायो ताली बजाउँदै उफ्रिने के हुन्छ?
ताली बजाउनु नि टाइम मिलेन।
हात चल्नु उफ्रिने नि, हात चल्नु मिलेन भन।
जोस है।
अरूसँग उफ्रिया
ताली बजाउनु त गाह्रो। मिल्दैन भने।